हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई स्वागत छ। र आजको यस भिडियोमा म तपाईहरुसँग फेरि पनि मेरो कतिवटा बगानबेलीको भेराइटीहरू तपाईहरुसँग सेयर गरिरहेको छु। र आज जुनको 12 तारिक बर्खा लागिसकेको छ। यहाँ सिलगढीमा एकदमै धेरै पानी पर्ने सिजन आएको छ र आजभोलि एक दुई दिन धेरै घाम लागे तापनि अघि अघि एकदम धेरै पानी परेको थियो। र यो पानीको बिचमा पनि यो एकदम धेरै पानी पर्दा पनि यो मेरो कतिवटा भेराइटीको बगानबेलीहरू चाहिँ यसरी फुलिरहेको छ। र विशेष गरी तपाईहरुलाई म कतिवटा यहाँ मेरो भेराइटी एक दुईवटा यहाँनिर अहिले पनि फुलिरहेको छ, त्योहरू आज यस भिडियोमा तपाईहरुसँग म सेयर गर्नेछु। र योहरू चाहिँ मेरो यो फर्स्ट फ्लोरको यो पानीले नभेट्ने ठाउँमा राखेको छु मैले। बिचमा मेरो एम्टी प्लेस छ, स्पेस त्यहाँनिर राखेको छु र त्यसले गर्दा नै होला सायद यहाँ पानी पर्दा पनि धेरै पानीले भेट्दैन। अनि अहिले पनि मजाले फुलिरहेको छ। र बगानबेली विशेष गरी पानीमा राम्रो फुल्दैन, पानी परेपछि चाहिँ यसको ब्रान्चेसहरू, यसको लिभ्सहरू ग्रोथ हुन्छ। तर यहाँनिर चाहिँ यो एरियामा चाहिँ पानी पर्दैन, पानी धेरै पऱ्यो भने पनि सुक्खै हुन्छ। आज रात एकदम धेरै पानी परेर उता साइड साइडमा धेरै पानी छ, तर यो बिचमा चाहिँ पानी आएको छैन। त्यही कारणले होला सायद यहाँनिर कतिवटा भेराइटी अहिले पनि मजाले फुलेको छ। र त्यसमा यो सबैभन्दा पहिला तपाईँले देखिरहनु भएको चाहिँ यो चाहिँ हो क्रिस्टिना। यो क्रिस्टिना भेराइटीको यो जुन चाहिँ मैले कलकत्ताबाट लिएर आएको थिएँ। र हेर्नुहोस् यसमा दामी यसको फुल यता पनि फुलिरहेको छ। यसमा यो चाहिँ कस्तो भन्नु, यो रेड कलर जस्तोमा चाहिँ यसको एकदमै स्प्लास हुन्छ, टिक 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 हुन्छ पिङ्कको। यो लिएको मैले लगभग डेढ साल भएको छैन, एक अप्रिल मोटामोटी 14-15 महिना भएको रहेछ। हेर्नुहोस् यसलाई मैले ग्रो गरेको छुइनँ, यसको कटिङहरू ग्रो गरेको छुइनँ। अब यो फुल सकेपछि यो मिड रेनी सिजन भएपछि चाहिँ म यसलाई काटिदिनेछु, कलम काट्नेछु। यसको हाँगाहरू पतला पतला राम्रोसँग मोटो ग्रोथै भएन, यसको ब्रान्चेसहरू ग्रोथै भएन। अब यसलाई एयर लेयरिङ गरेर अलिकति छोटो छोटो काटेपछि सायद यसको हाँगाहरू अलिक मोटो हुन्छ होला। एकदम लामो लामो फैलिरहेको छ। मैले यसको सिङ्गल कटिङ पनि यसलाई मैले गरेको छुइनँ। र यो हो क्रिस्टिना, जसकोमा अहिले फुल छ। यो स्प्रिङ र यो अटमको जस्तो त बेसी त छैन, तर पनि यतिको राम्रै फुल छ यसमा। र यिनीहरू साइडको पनि एउटा देखाइहाल्नु भयो, यसमा चाहिँ तर कम्ती फुल छ। यो चाहिँ हो जिन्ना भारत, यसलाई चाहिँ पानीले भेट्छ। यो चाहिँ साइडमा छ, यो साइडमा छ, त्यसले गर्दा यसलाई चाहिँ पानीले भेट्छ। र पनि यसमा चाहिँ कम्ती कम्ती भए पनि फुल फुलिरहेको छ। यो जिन्ना भारत हो, पुरानो फुलहरू सुकेरै यस्तो भएको छ। र अब यो ब्रान्चेसहरू को कटिङ हुन्छ, एयर लेयरिङ हुन्छ। यो जिन्ना भारत। अनि अर्को चाहिँ छ यहाँनिर तपाईँलाई देखाउने चाहिँ छ यो हिउ इभान्स। यो यसमा पनि यसलाई पनि पानीले राम्रोसँग भेट्दैन। यसलाई मैले पिलरसँग बाँधेर राखेको छु। यसलाई एकदमै लामो छ यो। र यो हिउ इभान्स हो। यसलाई मैले यसको मेन जुन चाहिँ मैले किनेर ल्याएको त्यो चाहिँ हावाले भचाएर मऱ्यो र यसको साइडबाट निस्केको दुईवटा ब्रान्चेसहरू चाहिँ राम्रो राम्रो भएको छ, यो र यो। अब यसबाट धेरैवटा एयर लेयरिङ गर्नुपर्नेछ। यो चाहिँ हेर्नुहोस् अलिक ठुल्ठुलो हुन्छ यसको ओरेन्ज, हेर्नुहोस् फुल स्टार्टिङमा यो कलरको हुन्छ, यो ओरेन्ज कलर हुन्छ यस्तो। अनि यो फुलेर अलिक फेड हुँदै गएपछि अलिक छिपिँदै गएपछि यो कलरमा आउँछ यसको। यो हेर्नुहोस्, यसको आइडी चाहिँ हो हिउ एभान्स हो। यो पनि यसमा पनि अहिले अलिकति फुल छ यसमा। अहिले बगानबेलीको फुल्ने सिजन प्राय प्राय अहिले फुल्दैन, एक दुईवटा एक दुईवटा यसरी फुल्छ, धेरै चाहिँ फुल्दैन। तर पनि यहाँनिर मेरोमा चाहिँ कतिवटामा फुल लागिरहेको छ, अझै पनि कतिवटा छ मसँग बाहिर। यहाँ भएको मात्रै अहिले तपाईँहरूलाई देखाउँदैछु। यो यता यो हिउ इभान्स हो। यो भयो तिनवटा भेराइटी अहिले फुल। अनि यहाँनिर चाहिँ छ मेरो यो रुबी हो, बिएफ रुबी। यसको चाहिँ एकदम बिएफ रुबी हेर्नुहोस्, कलर यसको फेड हुँदैन, एकदम सुन्दर। यसको पनि कलमै मैले ग्रो गर्नु पाएको छैन। यो बिएफ रुबी भयो, यसमा चाहिँ अलिअलि फुल लागेको छ। यो फायर ओपल, बिएफ फायर ओपलमा चाहिँ फुल छैन। यिनीहरू चाहिँ मैले लास्टतिर अलिक मोटो मोटो थिएर ट्राई गरेको, यिनीहरू फेल भएको छैन। यिनीहरूको कलम एयर लेयरिङ सक्सेस भएन। अनि योपालि फेरि पनि अब बर्खा प्रोपर बर्खा लागेर पुरा पानी परेपछि चाहिँ यिनीहरूको पनि एयर लेयरिङहरू तयारी हुन्छ। मैले एयर लेयरिङ सुरु गरेको छुइनँ योपालि, अलिकति यताउतिको कामले गर्दाखेरि बिजी भएर गरेको छुइनँ। अब यो मिड जुनदेखि चाहिँ म सुरु गर्नेछु। यहाँ हेर्नुहोस् यता क्रिस्टिना यतापट्टिबाट। र अहिले पनि कतिवटा यो भेराइटिसहरूलाई चाहिँ यदि अलिकति राम्रो मलजल गर्यो, पानीदेखि अलिकति जोगायो भने चाहिँ एकदमै बगानबेली चाहिँ अहिले पनि फुल्दो रहेछ बर्खामा पनि। र यो चाहिँ होल सिजन होल इयर। यो हेर्नुहोस्, यो मेरो मेरी पामर हो। यो चाहिँ यसलाई पानीले भेट्छ यो साइडमा भएकोले गर्दा, तर पनि साइडमा पनि यसले राम्रो फुल दिइरहेको छ। यसमा चाहिँ बाई कलर पिङ्क र व्हाइटको मिक्स, ठुलो ठुलो ब्राक छ यसको चाहिँ। यो चाहिँ हो मेरी पामर। अनि हेर्नु पहिला फुलेकोहरू पनि डाक्लाहरू मैले काटेको छुइनँ। यहाँ फुलहरू एकदमै धेरै बिजी भयो योपालि, यिनीहरूको स्याहारहरू पनि पुगेको छैन। र यो पाँचवटा भेराइटी छ, अरू पनि छ मसँग। मिस एलिस फुलेको छ, स्प्लास छ, उता चिल्ली येल्लोहरू, उनीहरू तिनीहरू अलिक टाढोमा छ, पछि तपाईँहरूलाई त्यसको भिडियो पछि सेयर गरौँला। र आज राति चाहिँ यहाँनिर एकदमै डरलाग्दो हावा आएको थियो। अनि हावा आएर राति एकदम स्ट्रङ हावाले गर्दा मेरो यहाँ तल यो स्विमिङ पुल, मेरो नानीहरूको यहाँ यो फ्लोरमा मैले स्विमिङ पुल राखेको थिएँ। अनि मैले हिजो चाहिँ मैला पानी सफा गरेर चाहिँ नयाँ हालिदिउँ भनेर मैले यसलाई एम्टी गरेको थिएँ। मैले पानी भर्नु भ्याइनँ, अलिक राम्रो सफा भएको थिएन। राति हावाले उडाएर चाहिँ यहाँ मुनि रोडमा झारिदिएको रहेछ। अनि पानी उयो यहाँनिर पानी भरेको रहेछ। मैले पानी फ्याँकेर अहिले यहाँ हाम्रो छिमेकी अङ्कल र आन्टीको ठाउँमा राखेको छु। अहिले एकछिनबाट चाहिँ माथि ल्याउनु पर्ने। र यहाँ हावा आएपछि यति साह्रो डरलाग्दो हावा आउँछ, त्यसले गर्दा धन्न यो फुट्नु चाहिँ फुटेको छैन रहेछ। अहिले फेरि माथि लिएर चाहिँ यसलाई पानी भरिदिने। र यसरी कतिवटा अझै पनि बगानबेलीहरू फुल्दैछ माथितिर यताउति फाटाफुटो गरेर धेरैवटाले नै फुल्दैछ कम्ती कम्ती मात्रामा। र अबको 2-3 महिना बाद यो जुन भयो, जुलाई अगस्त सेप्टेम्बरदेखि चाहिँ फेरि पनि यसको आउँछ सिजन। अक्टोबर नोभेम्बरमा चाहिँ फेरि पिक हुन्छ, फेब्रुअरी मार्चहरूमा चाहिँ अनि फेरि एकदमै धेरै यो फुल्छ। र तपाईँहरूले बनिरहनु होला किङ्स गार्डन सिलगढीमा। यिनीहरूको अब एयर लेयरिङ सुरु भएपछि म एयर लेयरिङ पनि कसरी गर्नुपर्ने त्योहरू पनि टिप्सहरू तपाईँहरूलाई म दिनेछु। अनि एयर लेयरिङबाट कसरी हामी कुनै पनि प्लान्टलाई हामी प्रोपागेसन गर्न सक्छौँ त्योहरू पनि, यो बगानबेलीको एयर लेयरिङहरू पनि म तपाईँहरूलाई सेयर गर्नेछु। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि नयाँ भ्युवर्सहरूले कृपया गरी च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र यसरी नै फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर, इन्ट्रेस्टिङ भिडियोहरू लिएर तपाईँहरूसँग फेरि पनि भेट गर्नेछु आउने भिडियोमा। र आजको यस भिडियोबाट चाहिँ म सबैबाट बिदा लिन्छु। Bye bye and happy gardening.